जति दिए नाइ भन्नेवाला छैनौँ क्या हामी।
समादरणीय भक्त सज्जनवृन्दहरू, जय जय होस्। हिराबहादुर थापाज्यू, राजेन्द्र थापाज्यू, जसका सकल परिवारले रु 1,15,051 रुपियाँ प्रदान गर्नुभएको छ। यो ओडाको दायित्व उहाँकै काँधमा छ। यो थाक्रे गाउँपालिका 6 नम्बर ओडाको राजा कहिलेसम्म काम गर्ने पदमा बस्ने राजा हो 84सम्म, त्यसपछि फेरि प्रजा। भने अब यो सेतिदेवी मन्दिर निर्माण गर्नका निमित्त, पुनर्निर्माण होस् भन्नका निमित्त श्रीमद् भागवत यज्ञ गरेको। अब करिब करिब भक्तहरू खुसी हुनुभयो, मुठी खुलस्त गर्नुभयो, खुम्च्याउनु भएन होइन भने अब उहाँकै परिवारले पनि यति ठुलो दान गर्नुभएको छ। अब हजुरको कार्यकालमा प्रदेशबाट होस्, सङ्घबाट होस्, पुरातत्वबाट होस्, ओडाबाट होस्, जसरी हुन्छ यो मन्दिरको मुहार फेर्नुभयो भने अर्कोचोटि दोहोऱ्याएर उठ्नुहोस्, सबैले दिनुहोस् है एकचोटि, म बाहुनले भनेर दिनुहोस्। हजुर हुँदैन, केही गर्नु पर्दैन, दिनुहोस्। उठ्ने खाले लक्षणको मान्छे हुनुहुन्छ फेरि। भने यो मन्दिर बनेन, जस्ता तस्तै भयो, अब 84 सालसम्म भयो भने दोहोऱ्याएर उठ्नुभयो भने भोट विचार गर्नुहोस्। जय होस्,
धन्यवाद गुरु। उहाँको काम भनेको हामीलाई जुधाएर पैसा धेरै झार्ने। अब आफ्नै घरभित्र हजुरबाउ नाति पलाती जुदाइदिएछ जुदाइदिएछ, कसले कति हाल्यो भनेको छ, कसले के भनेको छ, उहाँको कामै त्यो हो। यसलाई अन्यथा नलिनु होला। हामीले यो मन्दिर निर्माण गर्नको निमित्त जुन एउटा पवित्र उद्देश्यका साथ यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरेका छौँ, यसको निमित्त तपाईँ सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण वडावासी, विभिन्न वडाबाट आउनुहुने, विभिन्न गाउँपालिकाबाट आउनुहुने सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र तपाईँहरू समक्ष म एउटै कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा तपाईँहरूको विश्वास जितेर म यहाँ आइरहँदा र त्यो दिनमा पनि बोलेका कुराहरू मैले यो वडालाई समृद्ध बनाउनको निमित्त मेरो 5 वर्ष कार्यकाल चाहिँ एकदम स्पिडमा जान्छ र मैले सक्ने जति काम गर्छु र म भ्रष्टाचार रहित र भ्रष्टाचार मुक्त वडा गर्दै यो वडालाई समृद्ध वडा बनाउने, हराभरा बनाउने भन्ने एउटा जुन सङ्कल्प लिएको थिएँ, त्यो अनुरूप मैले यो सेतिदेवी मन्दिर निर्माण गर्नको निमित्त अहिले हामीले यो जुन कार्यक्रम आयोजना गरेको छौँ, योबाट जति पैसा रकम सङ्कलन हुन्छ भक्तजनहरूबाट, तपाईँ सम्पूर्ण भक्तजनबाट सङ्कलन हुने पैसालाई यो मूल समितिका संयोजकहरू, समितिहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सदुपयोग गर्नुहुनेछ र त्यसको लागि म पनि उहाँहरूलाई एकदम चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र हामीसित जति रकम सङ्कलन हुन्छ र त्योबाट बनाउन पर्याप्त नहुँदा पनि तपाईँहरूले विश्वास गरेर जुन ठाउँमा पठाउनु भएको छ, मेरो तर्फबाट मेरो कार्यकालभरिमा यो सेतिदेवी मन्दिर बनाउने मैले उद्घोष गरिसकेको छु। यो बन्नेछ भन्ने तपाईँहरू सम्पूर्णमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी सबैले सकेको दान गरौँ, जति सकिन्छ त्यति गरौँ, एकले अर्काको भावनासित खेलेर होइन, आफूले सकेको दान गरेर धर्म कमाउने उद्देश्यका साथ अगाडि बढौँ।
जय हो।
हामीले अहिले अर्कोले कति गर्यो मैले कति गर्ने भन्ने भन्दा नि आफूले सकेको गरौँ। र मैले हिजोको दिनमा 51,000 मेरो तर्फबाट गरेको थिएँ भने बुवा, हामी एउटै परिवारको भावनाले हामी 3 दाजुभाइ सँगै छौँ, बुवा हुनुहुन्छ, भाइहरू आउनुभयो, आज थपिदिने कुरा गर्नुभयो, मैले अस्ति पनि भनेको थिएँ। त्यही अनुरूप हामीले 1,15,051 रुपियाँ चाहिँ यो मन्दिरको लागि दान गरेका छौँ। तपाईँहरू सम्पूर्णले सक्ने जति सहयोग गर्नुहोला, यसलाई अन्यथा नमान्नुहोला। हामीहरू भक्तजनहरूलाई पनि एकदम धन्यवाद व्यक्त गर्दै हामी भजन कीर्तन गर्दै सबैजना रमाएर नाचगान गरेर खुसी मनाउनु हुन अनुरोध गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार। जय सेतिदेवी, जय सेतिदेवी माई।
जय जय हिन्द। अब यो पुरै जिम्मा उहाँलाई भयो, बुझ्नुभयो। टलक्क टल्किने सेतिदेवी मन्दिर बन्यो, अर्कोचोटि उठ्नुभयो, भोट हाल्नुहोस्, बनेन विचार गर्नुहोस्।
नहाल्नुहोस् नि, म भन्दिनँ है। यति भए त पुग्यो नि उहाँलाई, पुग्यो। जय जय समाधानी भक्त खै यो भने पुग्यो पुगेन भने क्या उहाँ वडा अध्यक्षज्यूलाई।
खोइ आवाज आएन। ल पुगेको भए ताली बजाउनु त।
ल जोरदार तालीले
ल है अध्यक्षज्यू, ताली सुनिस्यो है, ताली सुनिस्यो।
जय जय होस्, जय जय होस्। समाधानी भक्त सज्जन वृन्दहरू, यति खुसी सेतिदेवी मन्दिर यति खुसी हुनुभएको छ। सेतिदेवी माई आज माई खुसी नभएको भए हेर्नुहोस् त सारा भक्तहरू यसरी यति राति मध्यरातमा यति टाढा टाढाबाट आएर पनि यसरी दान धर्म पुण्य कर्म गरिरहनु भएको छ। हजुरहरू सम्पूर्णको जय होस्, जय होस्, जय होस्। आज बल्ल इज्जत आयो, नत्र इज्जतै धरापमा परेको थियो। आदरणीय भक्त सज्जन वृन्दहरू के गर्नु, फलानु पण्डितले लागेको अर्कै पण्डित ल्याउनु पाए भए के के नहुन्थ्यो, बर्बाद हो नि भनेर आयोजक टिमले भन्नुहुन्थ्यो। अब त्यो इज्जत चाहिँ सेतीदेवी माईले राखिदिनु भयो। म यति खुसी छु, यति खुसी छु। समादरणीय भक्त सज्जन वृन्दहरू, यसै गरी विदुर थापाज्यू कहाँ हुनुहुन्छ हजुर? लौ न हजुर, मेरो दाता जे पनि मेरो यो 7 दिनको कार्यकालमा त उहाँ नै हो नि त दाता। हजुर आउनु न हजुर। सावित्री थापाज्यू कार्यपालिका सदस्य पनि हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, वडाध्यक्षज्यू र सदस्यज्यूको दायित्व सेतिदेवी मन्दिर निर्माण गर्ने रहेछ। त्यसैले सेतिदेवी मन्दिर सेतीदेवी माईले हे विदुर, हे हिराबहादुर, हे विदुर, हे हिराबहादुर, जाग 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 भनिदिनु भयो। उहाँहरू जाग्नुभयो। जय जय होस्। विदुर थापाज्यू लौ न हजुर, हाम्रो आयोजक कति कच्चा हो, बोकेर नि ल्याउनु पर्यो। सावित्रीज्यू, सावित्री थापाज्यू कहाँ हुनुहुन्छ? यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। उहाँका छोरा विशाल थापाज्यू, विनिता थापाज्यू, छोरी सुजिता थापा बुहारीज्यू यदि हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। हुनुहुन्छ होइन? अनि ए हजुर, हजुरको दाजु भाइ बुहारीहरू आज मात्रै हो कि भोलि नै हुनुहुन्छ? बस्नुहुन्छ होइन? हस्, ल ल, भोलि त ठुलो फ्रेममा अहिले भोलि जाने भए अहिले सम्मान लिनु पर्यो भनेर। भक्तजनज्यू ल जय होस्। हाम्रो परिवारको चिन्ता गर्नु परेन, भक्तजनको चिन्ता। त्यसैले यो हजुरहरूले पनि, उहाँहरू त दिलदार त्यसै हुनुभयो भने हजुरहरूले पनि 1000, 2000, 3000 जति गर्नु भएको छ, सक्नेले अलिकति बढाउँ है, बढाउँ। उहाँले त 1-1 लाख बढाइसक्नुभयो होइन? पनि हजुरहरूले नि बढाएको खण्डमा यहाँ सेतिदेवी मन्दिर एकदम राम्रो बन्ने छ। 80 लाख बराबरको योभन्दा तलको मन्दिर बन्ने कल्पना छैन के। त्यसैले अलिकति गरौँ गरौँ। ल रामजी, देवीजी, अब आज विशेष गरी झाँकीको सट्टा भजन कीर्तनै भन्नुभएको छ। आज भजन कीर्तनमै जाउँ है। अनि घरमा जाँदाखेरि आउँदाखेरि बहुत होसियार हुनुहोस् है। यति रमाइलो भएको छ नि, त्यसैले अलिकति डर लाग्छ क्या। त्यसैले आफ्नो राम्रोसँग आफ्नो बच्चाहरू कतै लड्नु होला, कतै के होला, त्यो चाहिँ एकदम विचार गर्नु होला, ख्याल गर्नु होला भनेको। जय होस्। अब हजुरहरूकै पालो, हजुर भक्तजनहरू।
बोलिए भक्त वत्सल भगवानको कृष्णचन्द्र भगवानको ल अब आज र भोलिको समय सक्दिन पटकै पानी कलको कृष्णकै झलको किन बर खान्छ मन पटकै बिर्सन नि सक्दिन पटकै पानी कलको कृष्णकै झलको पानी कलको कृष्णकै झलको।
जय हो, जय।
नाच्यो।
कृष्णकै झलको, पानी कलको कृष्णकै झलको। अरे होइन मेरो श्री कृष्ण आउने, होइन मेरो श्री कृष्ण आउने, हुन्छ मन कसरी बुझाउने पानी कलको झलको, होइन मेरो श्री कृष्ण आउने, होइन मेरो श्री कृष्ण आउने, हुन्छ मन कसरी बुझाउने पानी कलको कृष्णकै झलको, पानी कलको कृष्णकै झलको नाच हो। अरे ओरै साथी सखी सल्लाहरै, ओरै साथी सखी सल्लाहरै, कृष्ण यादले बनायो घरै, पानी कलको कृष्णकै झलको, वरिपरि सखी सल्लाहरै, वरिपरि सखी सल्लाहरै, कृष्ण यादले बनायो घरै, पानी कलको कृष्णकै झलको, पानी कलको कृष्णकै झलको नाच है। भजन सक्यो है, सक्यो। अरे कुन बाटोमा भेटिन्छ कुनी, कुन बाटोमा भेटिन्छ कुनी, रहेछन् साह्रै नजले बैगुनी, पानी कलको कृष्णकै झलको, कुन बाटोमा भेटिन्छ कुनी, कुन बाटोमा भेटिन्छ कुनी, रहेछ साह्रै नजले बैगुनी, पानी कलको कृष्णकै झलको, पानी कलको कृष्णकै झलको, पानी कलको कृष्णकै झलको, पानी कलको कृष्णकै झलको, पानी कलको कृष्णकै झलको।
राधा कृष्ण। बाँसुरी धुनले ज्योति भुले सूर्य र जुनले, हे कृष्ण तिम्रो बाँसुरी धुनले सूर्य भुले, सूर्य र जुन, हे ज्योति भुले सूर्य र जुनले। श्री राधे खोइ त पछाडि। ए बंसी फुक्छौ कदमको डालीमा भेट्न आउँछौ यसै बालीमा। बंसी फुक्छौ कदमको डालीमा भेट्न यसै बालीमा। ओ कृष्ण तिम्रो बाँसुरी धुनले ज्योति भुले सूर्य र तिम्रो बाँसुरी धुनले ज्योति भुले सूर्य र ज्योति भुले सूर्य र जुनले। कोही त पछाडि नाच्नु भएको।
र नाच्न मन लाग्नेहरू सबैजना उठेर नाच्नु होला।
ए आजै आउँछु घरमा र छोडेर कृष्णसँग मनमुटु जोडेर, आजै आउँछु घरमा र छोडेर कृष्णसँग मनमुटु जोडेर। कृष्ण तिम्रो बाँसुरी धुनले ज्योति भुले सूर्य र जुनले, कृष्ण तिम्रो बाँसुरी धुनले ज्योति भुले सूर्य र जुनले, ज्योति भुले सूर्य र जुनले। ए झल्को आउँछ यमुना खोलाको वृन्दावनमा कृष्णले बोलाएको, झल्को आउँछ यमुना खोलाको वृन्दावनमा कृष्णले बोलाएको। बाँसुरी धुनले ज्योति भुले सूर्य र जुनले, कृष्ण तिम्रो बाँसुरी धुनले ज्योति भुले सूर्य र जुनले, ए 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 ज्योति भुले। राधा कृष्ण भगवान जय हो। बस्नेहरूको त जग्गा आएन त।
भ्याउँछु। जय जय अर्जुन सोनार भने सुनार होला, अर्जुन ठाक्रे सोनार ठाक्रे 6बाट दान गर्नुभएको छ 1050 रुपियाँ। यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। सम्मान लिनका निमित्त बासु अधिकारीज्यू 2130 रुपियाँ प्रदान गर्नुभएको छ। भक्ति मञ्चमा आउनुहोला। मैना देवी यानकिर रमतेल 1100 प्रदान गर्नुभएको छ। देवी राई 1100 प्रदान गर्नुभएको छ। कान्छी थापा 1500 प्रदान गर्नुभएको छ। बिन्दा थिङ बाबु अलिकति बढाउन बाबु जाने भयो त। बिन्दा थिङ 1100 प्रदान गर्नुभएको छ। अर्जुन रूपाखेतीज्यू, अर्जुन रूपाखेतीज्यू जसले अर्जुन भएको छ है यहाँ, अर्जुन रूपाखेतीज्यू 5100 प्रदान गर्नुभएको छ। 5100 फ्रेम हालेर ल्याउनु होला। शिव रूपाखेतीज्यू 5100। यो त हेर्नुहोस् त, पर्खनुहोस् हजुर, यहाँ हाम्रो रूपाखेती हाम्रो नाताले नै छुन्छ। मेरो ससुराली र उहाँको ससुराली एउटै दाजुभाइ, मेरो दाईको घर ससुराली, उहाँको भाइको घर ससुराली, अर्जुन दाजुको भने हो। अर्जुन रूपाखेतीज्यू भयो है 5100 रुपियाँ प्रदान गर्नुभएको छ। शिव रूपाखेतीज्यू 5100 प्रदान गर्नुभएको छ। दिनेश रूपाखेतीज्यू 5100 प्रदान गर्नुभएको छ। दीपक रूपाखेतीज्यू 5100, 5100 सबैजनाले प्रदान गर्नुभएको छ। जय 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 होस्। नरेश बहादुर थापाज्यू 5111 रुपियाँ प्रदान गर्नुभएको छ। सबैलाई शिलालेखमा नाम राखेर फ्रेम राखेर यस भक्ति मञ्चमा सम्मान लिनका निमित्त आमन्त्रण गर्दछु। यसै गरी हामीलाई कृष्ण रावत 5555 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान लिनका निमित्त यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। कृष्ण रावत राजेन्द्र रूपाखेतीज्यू 5100 5100 प्रदान गर्नुभएको छ। शिलालेखमा नाम राख्नु भएको छ। आदरणीय भक्त सज्जन मण्डली यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। हरिशरण जैसी 5110 प्रदान गर्नुभएको छ। जय होस्। यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु भने कान्छी थापाज्यू 5020 रुपियाँ प्रदान गर्नुभएको छ। शिलालेखमा नाम राख्नु भएको छ। जय जय होस्। समादरणीय भक्त सज्जन मनहरू प्रकाश रूपाखेतीज्यू 5555, प्रकाश रूपाखेतीज्यू 5555 रुपियाँ प्रदान गर्नुभएको छ। यस भक्ति मञ्चमा एकजना नै आउनु भएको छैन त के भयो? लौ न हजुर आइदिनुहोस् न, कति कराउँदा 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 यस्तो छ। पर्सि 13 गतेबाट फेरि झरुवासीमा सन्तानेश्वरको फेरिमा सप्ताह छ, के गरौँ? सङ्गीता थापाज्यू 5155 रुपियाँ 5155 रुपियाँ प्रदान गर्नुभएको छ।
5000 लीला रुपाहेतीज्यू, लीला रुपाहेतीज्यू स्वर्गीय छोरा भोज प्रसाद सुवेदीको सम्झनामा लीला सुवेदीज्यू, लीला सुवेदीज्यू 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, जय जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी स्वर्गीय पिता माता लोकनाथ तथा तेजकुमारी अनि नेपालको सम्झनामा गीता दत्त नेपालज्यू जसले 5110 रुपियाँ प्रदान गर्नुभएको छ, 5110 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै पूर्णिमा थापाज्यू, पूर्णिमा थापाज्यू जय जय होस्, लीला सुवेदीज्यू। जय जय आमा, घर थाक्रे यहीँ हो हजुर आमा। हस् हजुर, शिलालेखमा नाम राख्नुभयो। हस् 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 हस्, जय होस् हजुर। गीता दत्त नेपालज्यू आउनुहोस् हजुर, आउनुहोस्। प्रकाश रुपाहेतीको नि त्यतै गएको छ कि कहाँ छ? त्यहाँ छ, हेर्नुपर्छ, ल्याउनुहोस्। प्रकाश रुपाहेती हो। फेरि हतार हतारमा एउटाको फ्रेम अर्कोलाई पर्ला है हजुर। प्रकाश रुपाहेती हजुर हो। जय होस्, जय होस् हजुर, शिलालेखमा नाम राख्नुभयो, यही ठुलो कुरो भयो हजुर। जय होस्, जय होस्, जय होस्, जय होस्। गीता दत्त नेपालज्यू बुवाले थपेर होला सायद जस्तो लाग्छ मलाई, अस्ति पढेको थिएँ 1000 रुपियाँ प्रदान गर्नुभएको थियो, अहिले थप्नु भएछ बुवा। जय होस्, जय जय होस्। 5110 रुपियाँ प्रदान गर्नुभयो, जय जय होस्। थप्न सक्नुहुन्छ होइन? जय होस्, जय होस्। ए प्रकाश थापा र कोपिला थापाकी छोरी पूर्णिमा थापाको आजै पर्न गएको जन्मदिन दिनको अवसरमा नानीको उत्तरोत्तर प्रगतिको कामनासहित कक्षा 12 को परीक्षा सफलताको कामनासहित यस मन्दिर निर्माण कार्यमा रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। पूर्णिमा थापाज्यू, पूर्णिमा थापाज्यू जसको जन्मदिन पनि परेको छ, वडा सदस्यको छोरी प्रकाश थापा वडा सदस्य कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? जय जय होस् सङ्गीता थापाज्यू हजुर नै हो। जन्मदिनको उत्तरोत्तर शुभकामना छोरीको। जय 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 होस् सङ्गीता थापाज्यू, जय जय होस्, जय जय होस्, जय होस्, जय होस्। पूर्णिमा थापाज्यू वडा सदस्यज्यू हुनुहुन्थ्यो रहेछ। शम्भु नेपाल, कल्पना नेपाल जो थाक्रे छबाट रु 27,755 रुपियाँ प्रदान गर्नुभएको छ। दुई श्रीमान श्रीमतीको दुईजनाको शिलालेखमा नाम राख्नुभयो। जय जय होस्। 27,755 रुपियाँ प्रदान गर्नुभयो शम्भु नेपालज्यू, कल्पना नेपालज्यू, जय जय होस्। यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु स्वर्गीय पिताजी श्री रेवती प्रसाद सुवेदीज्यूको सम्झनामा छोरा राजेन्द्र प्रसाद सुवेदीज्यू, बुहारी शारदा देवी सुवेदीज्यूहरू, गोमा शान्ता जानका कमला इन्दिरा झरला सरला तथा नातिनी सृजना सुवेदीको तर्फबाट रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। राजेन्द्र सुवेदीज्यू, राजेन्द्र प्रसाद, जय जय होस्, जय जय होस्। पूर्णिमा नानी, पूर्णिमा भनेको जय जय होस्। पूर्णिमा नानी, पूर्णिमा थापाजीको जन्मदिनको अनन्त अनन्त शुभकामना, उत्तरोत्तर प्रगति हुँदै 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 जाओस् भनी कक्षा 12 को परीक्षामा राम्रो अङ्क ल्याएर नानीले पास सेतिदेवी मन्दिरको आशीर्वाद भइरहोस् नानी हो। जय जय होस्, जय जय होस् नानी, जय जय होस्। वनदेव आधारभूत विद्यालय, वनदेव आधारभूत विद्यालय, ए वनदेवी आधारभूत विद्यालय थाक्रे एकबाट 3055 रुपियाँ प्रदान गर्नुभएको छ। समादरणीय भक्त सज्जनहरू आउनुहोला। यसै गरी कृष्ण पौडेलज्यू थाक्रे 6बाट कृष्ण पौडेलज्यू 5151 रुपियाँ प्रदान गर्नुभएको छ। थाक्रे 6 रानीबारीबाट बस्ने बालकुमारी पौडेलको सुपुत्र कृष्ण पौडेल, सुपुत्री कोपिला पौडेल र करिना पौडेलले स्वर्गीय बुबा उत्तम पौडेल तथा सम्पूर्ण पितृहरूको सम्झनामा भनेर 5155 रुपियाँ, 5151 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्। यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु।